All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले बुधबार विराटनगरस्थित कोशी अस्पतालको निरीक्षण गरेकी छन्। दिउँसो करिब 3 बजे स्वास्थ्य मन्त्रालयको टोलीसहित अस्पताल पुगेकी मन्त्री मेहताले इमर्जेन्सी, ओपीडी सेवा तथा निर्माणाधीन भवनहरूको अवलोकन गरेकी हुन्। निरीक्षणका क्रममा उनले अस्पतालको सरसफाई, सेवा प्रवाह तथा समग्र व्यवस्थापनबारे जानकारी लिएकी थिइन्। अस्पताल परिसरमा निर्माणाधीन दुई भवनबारे प्रोजेक्ट म्यानेजरसँग छलफल गर्दै उनले निर्माण कार्य समयमै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। कम्पनीका प्रतिनिधिले भने निर्धारित समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्।
पार्टमा जुन चाहिँ पेसेन्टहरूले शास्ति पाइरहेको छ नि, अब उहाँहरूको लागि भए पनि अब तपाईँ रिस्पोन्सिबल हुनुहुन्छ। यसको लागि कसरी काम गर्ने, कुन गतिमा गर्ने, अब तपाईँले सोच्नुहुन्छ।
हस्, एज अ प्रोजेक्ट म्यानेजर र म हजुरलाई 100% भन्नु चाहिँ हजुरलाई गर्छु। हस्।
मन्त्री मेहताले अस्पतालमा देखिएका समस्या समाधानका लागि मन्त्रालय गम्भीर रहेको बताउँदै औषधि अभाव सम्बन्धी गुनासो समाधान गर्न सम्बन्धित पदाधिकारीसँग छलफल गर्न जानकारी दिइन्। साथै चिकित्सक समयमै नआउने तथा समय अघि नै बिरामी छोडेर जाने गुनासो धेरै आएको उल्लेख गर्दै यस विषयमा कडाइका साथ सुधार गर्ने उनले बताएकी छिन्। उनले बिरामी तथा सेवाग्राहीलाई अस्पतालमा कुनै समस्या परेमा मेडिकल सुप्रिन्टेन्डेन्ट मेसु समक्ष गुनासो राख्न आग्रह गरिन्। त्यहाँबाट समाधान नभए स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फत पनि गुनासो गर्न सकिने उनले जानकारी दिइन्।
अहिले हाम्रो मिनिस्ट्रीको तपाईँको वेबसाइट पनि छ, त्यसमा क्युआर छ, त्यस्तो रिलेटेड केही छ भने, इस्यु छ भने हजुरले डाइरेक्ट त्यो कम्प्लेन गर्न सक्नुहुन्छ र त्यो कम्प्लेन डाइरेक्ट मै कहाँ पुग्छ, म यता कुरा गर्छु। यहाँको सचिवज्यू पनि हामी सँगै हुनुहुन्छ, स्वास्थ्य सचिवज्यू पनि हामी सँगै हुनुहुन्छ, मेसु हुनुहुन्छ। हजुरहरूलाई त्यस्तो केही इस्यु छ भने मेसु सरसँग गएर प्रब्लम।
मन्त्री मेहताले अस्पतालका मेसु रामनारायण चौधरीलाई सेवा सुधार गर्न निर्देशन दिँदै बिरामीलाई कुनै किसिमको असुविधा नहुने गरी काम गर्न चिकित्सक तथा कर्मचारीलाई आग्रह गरिन्। निरीक्षणका क्रममा उनले बिरामीसँग प्रत्यक्ष भेटघाट गरी गुनासो सुन्नका साथै बेडमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। अस्पतालका प्रयोगशालाहरूको समेत उनले निरीक्षण गरिन्। नेपालमा सरकार र स्वास्थ्य मन्त्री परिवर्तन भइरहे पनि कोशी अस्पतालको अवस्था अपेक्षित सुधार हुन नसकेको सर्वसाधारणको गुनासो रहँदै आएको छ। विगतमा पटक पटक निरीक्षण भए पनि सुधार न्यून देखिएको अवस्थामा यसपटक नयाँ सरकार र नयाँ स्वास्थ्य मन्त्रीसँग जनताले आश गरेका छन्।